नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको ३०३औं जन्मोत्सवका अवसरमा बाणगंगा नगरपालिका वडा नम्बर 2 नन्दनगर स्थित मनोकामना सामुदायिक वन उपभोक्ता समितिको इको पार्कमा विशेष कार्यक्रम सम्पन्न भएको छ। वडा स्तरीय युवा क्लबले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि नगर प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै एकताबद्ध र समृद्ध नेपालको परिकल्पना साकार गर्न उहाँका आदर्शहरू अनुसरण गर्नुपर्नेमा जोड दिनुभएको छ। वनभोज कार्यक्रमसहित दीप प्रज्वलन गरिएको उक्त कार्यक्रममा वडा स्तरीय क्लबको सक्रियता उल्लेखनीय रहेको थियो। कार्यक्रममा अध्यक्ष विमल घिमिरेले सहभागीहरूलाई स्वागत गर्दै राष्ट्रिय एकता र सामुदायिक सद्भावलाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको जानकारी गराउनु भएको थियो। सामुदायिक इको पार्कमा आयोजित यस कार्यक्रममा स्थानीय बासिन्दा, क्लब सदस्य र विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमले स्थानीय स्तरमा राष्ट्रिय एकताको भावना सुदृढ गर्न सहयोग पुर्याएको सहभागीहरूले बताएका छन्। क्लबले सामाजिक कार्यक्रम गर्दै आएको छ।